कोरोना विरुद्ध सरकारले लागू गरेको लकडाउनको आज छैटौं दिन पनि उपत्यकाभित्रका बजार तथा सडकहरू सुनसान रहे। केही अति आवश्यक सवारी साधन र मानिसको आवत जावत बाहेक अरू सबै ठप्प रह्यो। यतिखेर कोरोना भाइरसको सन्तास सहर र गाउँमा बस्ने मानिसहरूमा धेरै देखिएको छ। यद्यपि नेपालको हकमा भने अहिलेसम्म जम्मा 5 जना मात्रै संक्रमित भएका छन्। ती सबै संक्रमित व्यक्तिहरू विदेशबाट फर्किएका व्यक्तिहरू हुन्। कोरोना भाइरस नियन्त्रणका लागि उपत्यकाभित्रका वडा पालिकामा स्थानीय सरकार, सरकारवाला संस्थाहरू र प्रहरी सेनाको समन्वयमा डिसइन्फेक्सन स्प्रे कार्यक्रम सम्पन्न भएको छ। केही कीटनाशक औषधिहरू पानीमा मिलाएर पम्पद्वारा सडक तथा गल्ली चोकहरूमा स्प्रे भइरहेको छ। यसरी आइतबार भक्तपुरको मध्यपुर ठिमीका वडाहरूमा डिसइन्फेक्सन स्प्रे भएको थियो। मध्यपुर ठिमी 2 मा स्थानीय सरकार, नेपाली सेना र प्रहरीको सहयोगमा सडक, गल्ली र चोकहरूमा स्प्रे भएको थियो। स्प्रेले विभिन्न कीटाणुका साथै कोरोना भाइरसलाई समेत डिसइन्फेक्सनमा सहयोग पुर्याउने मध्यपुर ठिमी 2 का अध्यक्ष राम थापाले बताए।
जुन विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिरहेको छ, हालै नेपाल सरकारले लकडाउनको घोषणा गरेर हरेक नागरिकहरू, हरेक हाम्रा जनताहरू घरमा सेल्फ क्वारेन्टाइनको रूपमा बसिरहेको समयमा सरकारले के राहत दिन्छ, हामी कसरी सुरक्षित हौँ भन्ने मान्छेलाई यो मनोत्रास बढिरहेको समयमा र यो डिसइन्फेक्सनले चाहिँ त्यस्ता कीटाणुहरू जुन कोरोनाका त्यो भाइरसहरू पनि छन् भने यसलाई चाहिँ डिसइन्फेक्सन गर्ने भएको भएर हामीले चाहिँ यो स्प्रे छर्ने अहिले कार्यक्रम राखेका छौँ।
हजुर।
साथसाथै हामीले चाहिँ नेपाल प्रहरी हाम्रो यो भैरवबुन बलमको सहयोगमा चाहिँ माइकिङ पनि गर्दा चाहिँ त्यस्ता यो स्प्रे छरेर भन्दा अझ बढी प्रभावकारिता चाहिँ जो हालसालै अहिले विदेशबाट आउनुभएका व्यक्तिहरू छन् भने त्यसको पहिचान गरेर उहाँहरूको अवस्था बुझेर उहाँहरूको परीक्षण गराउने अभियानमा पनि लागिरहेको छौँ। त्यसको लागि चाहिँ हामीले माइकिङ कार्यक्रमहरू गरेका छौँ। साथसाथै फेरि त्यस्ता अब अहिले जुन लकडाउनको यो घोषणा गरेर चाहिँ नेपाल सरकारले व्यक्तिहरूलाई घरबाट निस्किन नसक्ने जुन एउटा बन्देज जस्तो भइरहेको अवस्थामा दैनिक ज्यालादारी गरेर रोटी मजदुरी गरेर आफ्नो रोटी खाने व्यक्तिहरूको लागि चाहिँ यस्तो समस्या छ भने पनि हामीले चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ सही तथ्याङ्क निकालेर उहाँहरूलाई चाहिँ हामीले चाहिँ राहतका सामग्री वितरण गर्ने कार्यक्रम पनि गर्छौँ।
सडक गल्लीहरूमा स्प्रे गराउन स्थानीय बुद्धिजीवी तथा समाजसेवीको समेत पहल रहेको थियो। स्थानीय सरकारसँग समन्वय गरी स्प्रे गराउन जुटेको स्थानीय समाजसेवी रवि भण्डारीले बताए।
यो कार्यक्रम चाहिँ अब आज बिहान हामीले मेयर साहबसँग कुरा गरेका थियौँ।
हजुर।
यो कोरोना भाइरस नियन्त्रणको लागि चाहिँ यो कीटनाशक औषधि छर्किने कार्यक्रम गर्नु पर्यो भनेर।
हजुर।
अनि हुन्छ त्यहाँ अब हामी सामानहरू पठाइदिन्छौँ, त्यहाँ गाउँको चाहिँ अग्रज दाजुभाइलाई लिएर कुन कुन ठाउँमा छर्नु पर्ने हो, कसरी छर्नु पर्ने हो, दाइहरूको नेतृत्वमा अगुवाईमा त्यहाँ छर्नुहोस् भनेर मेयर साहबले हामीलाई चाहिँ भन्नुभएको थियो कि।
हजुर। ए, तपाईँहरूको आग्रहमा चाहिँ उहाँले चाहिँ
विशेष गरेर मेरै अनुरोधमा बिहान उहाँलाई मैले 9 बजीतिर फोन गरेको थिएँ।
हजुर।
अन्त अन्त कठाघर लोकन्थलीमा अब ठिमी एरियामा चाहिँ छर्ने कार्यक्रम भएछ, अब हाम्रो पालो कहिले आउँछ भनेर भन्दाखेरि दाइ अब आज र भोलिमा म त्यहाँ पठाउँछु भन्नुभएको थियो।
हजुर। हजुर।
अनि अहिले 1:15 बजीतिर गाडी आजै पठाउने भनेर भन्नुभयो। अनि त्यसपछि मैले अङ्कलहरू साथीहरूलाई सबैलाई भेला गरेर अब कुन कुन ठाउँमा छर्कनु पर्ने हो, सम्भावित ठाउँमा छर्क्यौँ भनेर मैले साथीहरूलाई यहाँ भेला गरेँ।
हजुर। स्थानीय सरकारको उक्त कदमप्रति स्थानीयवासी बलराम रेग्मीले खुसी व्यक्त गरे।
त्यसको सन्दर्भमा यसलाई अलिक कम होस् र चाहिँ यसलाई नियन्त्रणमा लिन सकियोस्, रोग भयावह नहोस् भन्ने हिसाबले यो किटहरू छर्किने काममा पनि उहाँले चाहिँ अग्र पहल गर्नुभएको छ र उहाँ सराहनीय काम नै छ उहाँको।
अब चाहिँ स्थानीय सरकारले चाहिँ जुन कदम चालिराखेको छ त्यो कदमको चाहिँ पूर्ण रूपमा चाहिँ पालना हामीले नि गर्नु पर्यो।
हजुर।
स्थानीय स्तरको चाहिँ जुन कार्यक्रम अगाडि बढाएको छ हरेक ठाउँमा यो कार्यक्रम पुग्नु पर्यो।
हजुर।
जनताहरूलाई चाहिँ सुसूचित गर्नु पर्यो। दिन कमाएर दिन खाने मान्छेको लागि पनि स्थानीय सरकारले त्यसको बारेमा पनि केही सोच राख्नु पर्यो। त्यस्ता मान्छेलाई पनि भोकै मर्न दिनु भएन।
हजुर।
यस्तो कार्यमा चाहिँ अब चाहिँ सबैजना चाहिँ नगरवासीहरू एक भएर एकमत भएर लड्नु उपयुक्त ठान्दछु म।
मगरधुन्चो पोलिक्लिनिकका सञ्चालक मुरारी नेपालले सडक गल्ली स्प्रे गर्ने सेना तथा प्रहरीलाई मास्क, सेनिटाइजर, ग्लोभ्सहरू निशुल्क सहयोग गरेका थिए।
त्यसै गरी ललितपुरमा ग्वारको चोक विकास संस्था र उक्त क्षेत्रको स्थानीय सरकार 7 नम्बर वडा र 17 नम्बर वडाको समन्वयमा डिसइन्फेक्सन स्प्रे कार्यक्रम सम्पन्न भएको छ। ग्वारको चोक विकास क्षेत्रभित्र स्प्रे भइरहेको उक्त संस्थाका अध्यक्ष पन्ना काजी महर्जनले बताए।